विष्णु मंगलं गरुडध्वज मंगलं पुण्डरीकाक्ष मंगलायस्तनो हरि। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते रुद्राय। ओम नमो भगवते रुद्राय। ओम गं गणपतये नमः। ओम गं गणपतये नमः। ओम गणपतये नमः। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै। ओम ऐं ह्रीं ओम घृणीसूर्याय नमः। गजाननं भूतगणादिसेवितं कपीथजम्बू फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृता। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतान्। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबन्ध्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायकं भक्तावासं स्मरे नित्यम् आयुकामार्थसिद्धये। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजेन्द्रं धूम्रवर्णं तथाष्टकं नवमं भाद्रचन्द्रं च दशमं तु विनायकं एकादशं गणपतिं द्वादशं तु गजाननं। द्वादशैतानि नामानि त्रिसन्ध्यं य पठेन्नर न च विघ्नभयं तस्य सर्वसिद्धिकरं परं प्रभो। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रान् मोक्षार्थी लभते गतिं। जपेत् गणपतिस्तोत्रं षड्भिर्मासे फलं लभेत् संवत्सरेण सिद्धिं च लभते नात्र संशय। अष्टभ्यो ब्राह्मणेभ्यश्च लिखित्वा य समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादत। इति श्रीनारदपुराणे सङ्कटनाशनं गणेशस्तोत्रं सम्पूर्णम्। आज 2083 साल वैशाख महिनाको 15 गते भौमबार र प्रातःकालमा स्कन्द महापुराणको वैष्णव खण्डको हामी पाठ पारायणमा छौँ। हिजो हामीले 33औं सम्मको जुन यो कार्तिक मास महात्म्यको 33औं अध्यायसम्मका पाठ पारायण गरेका थियौँ र आज हामी कार्तिक मास महात्म्यको यो अन्तिममा पढ्नेछौँ र समय भ्यायो भनेदेखि हामी यसलाई पछि अब मार्गशीर्ष मासको पनि सुरुवात हुनेछ, नभएदेखि अब यसलाई आज यही मास नै गर्नेछौँ। भनेपछि यो अब एक दुईवटा अध्याय छन्, त्यो सुरु गरिहालौँ। अब 34औं अध्यायबाट अब पाठ पारायण अगाडि हामी बढाउँछौँ र वैष्णव खण्डको पनि धेरै कथाहरू हामीले अगाडि बढिसकेका छौँ र यो पनि लगभग अब सिद्धिन लागेको अवस्था हो र प्रबोधोत्सव द्वादशी तिथि कृत्य वर्णन नाम 33औं थियो। ल आज 34औंबाट सुरु गरौँ। नारदोवाच व्रतानामपि सर्वेषां ब्रह्मण्योद्यापनं श्रुतम् अभावे द्युतापन्नस्य फलं नैवाप्युनाप्यचित् कृतव्रतफलाप्त्यर्थं कुर्यादुद्यापनं बुध अन्यथा निष्कलं याति कृतं व्रतमनुत्तमं। कार्तिकेऽपि कृतं देवव्रतानामुत्तमं व्रतं न तस्योद्यापनाभावे व्रतोक्तफलमाप्नुयात्।
तस्मात् कार्तिकमासस्य चोद्यापनविधिं प्रभु वद मे शिष्यवर्याय प्रपन्नाय अनुवर्तिने। ब्रह्मवाच अर्थोजोद्यापनं वक्ष्ये सर्वपापप्रणाशनं तच्छृणुष्व महाभक्त्या सविधानं समासद। ऊर्जे शुक्लचतुर्दश्यां कुर्यादुद्यापनं प्रति व्रतसंस्मरणार्थाय विष्णुप्रीत्यर्थहेतवे। तुलस्या उपरि सास्तु कुर्यान् मण्डपिकां शुभं कदलीस्तम्भसंयुक्तं नानाधातुविचित्रं दीपमाला चतुर्दिक्षुत्कार्य तत्र सुशोभना सुतोरणा चतुर्द्वार पुष्पचामरशोभिता द्वारेषु द्वारपालस पूजयन् मृन्मयान् पृथक्। जयश्च विजयश्चैव चण्डश्चैव प्रचण्डक नन्दश्चैव सुनन्दश्च कुमुद कुमुदाख्यक। एतान् चतुर्षु द्वारेषु पूजयेद् भक्तिसंयुक्तः तुलसीमूलदेशे तु सर्वसौभद्रसंगीतं चतुर्भिर्वर्णकैः सम्यक् सौभाग्यं समलं कृतं तस्योत्परिष्टाकलशं पूर्णरत्नसमन्वितं तत्र सम्पूजयेद् देवं शङ्खचक्रगदाधरम्। कौशिकेयपति पीतवसनं लक्ष्मणयुक्तं प्रपूजयेत्। इन्द्रादिलोकपालाः स मण्डपे पूजयेद् व्रती तस्यामुपवसेद् भक्त्या शान्तप्रणतमानस। रात्रौ जागरणं कुर्याद् गीतवाद्यादिमङ्गलै गीतं कुर्वन्ति ये भक्त्या जागरणे चक्रपाणिन जन्मान्तर सतोभूतैस्ते भूतैस्ते मुक्ता पापसञ्चये। ततस्तु पूर्णिमायां तु सपत्नीकान् द्विजोत्तमान् त्रिसन्मितानथैकं वा ब्राह्मणान् निमन्त्रयेत् व्रतस्नानं तथा कृत्वा देवपूजां तथैव च स्थाण्डिले च तथा कृत्वा समाधाय अग्निमन्त्र हि अतो देवेति मन्त्रेण जुहुयात् तिलपायसं। पितर्थं देवदेवस्य देवानां च पृथक् पृथक् धर्मशेषं समाप्य ब्राह्मणा पूज्यन् पूज्य भक्तितः ब्राह्मणेभ्यो यथाशक्त्या दक्षिणं नर सत्त्वकं कपिलं तत्र पूजयेद् विधिवद् सपत्सं तथा दद्याद्वित्वाय च कुटुम्बिने। गुरुं व्रतोपदेष्टारं वस्त्रालङ्कारभूषणे सपत्नीकं समभ्यर्चं तां विप्रान् समापयेत्। युष्मन् प्रसादाद्देवेश प्रसन्नोऽस्तु सदा मम व्रतादस्मात् यत्पापं सप्तजन्म कृतं मया तत्सर्वं नाशमायातु श्रीरामे च सन्निधि मनोरथा च सफला सन्तु भक्तिर्हरो भवेत्। सतं समागतो भूयान् मम जन्मनि जन्मनि इति समाप्य तान् विप्रान् प्रसाद्य च विसर्जयेत्। प्रतिमं तं गुरुर्दद्यात् सर्वस्तान् पुण्यभङ्गव ततः गुरुयुक्त स्वयंभूजित भक्तिमान् द्वादश्यां प्रतिबुद्धसौ त्रयोदश्यां सुदयित सरै विष्णुर्चित चतुर्दश्यां तस्मात् पूज्यस्थितामिभ्यः पूजये देवदेवेशं सौवर्णं गुरुर्वनुगया। प्रातःपूर्णमास्यं तु यत्र स्यात् पुष्करस्य तु वरान् दत्त्वा यतो विष्णुर्मर्त्यरूपो भवत् ततः तस्यां दत्तं हुतं जं तं ददक्ष विफलं भवेत्। कार्तिके मासि कर्तव्यो विधिरेष हि नारद एवं यः कुरुते सम्यक् कार्तिकस्य व्रतं नर यत्फलं तद्वाप्नोति व्रतं कृत्वा तु कार्तिके ते धन्यास्ते सदा पूजा तेषां वै सबलोदय। विष्णुभक्तिरता यस्तु कार्तिके व्रतशालिनः देहस्ति नानि पापानि विलयमन्ति क्षणात् क्व यामुद्य भवेत् स यदुर्जव्रतकिन्नर इति सर्वाणि पापानि रटन्ति पुनः पुनः। तस्मात् कार्तिकमासे सदृशं न विद्यते सर्वपापस्य दहने अग्निसदृश उच्यते। ऊर्जोद्यापनमाहात्म्यं शृणुयात् श्रद्धयान्वितः स वयद्वा पुमान्यस्तु विष्णुसायुजमाप्नुयात्। नारदुवाच ऊर्जे व्रतोद्यापनादावशक्तस्य कथं कथं विमुच्यते जन्तुर्दुःखसंसारसागरात्। ब्रह्मवाच शृणुयार्दुर्जमाहात्म्यं नियमेन शुचि पुमान् उद्यापनफलं प्राप्य विष्णुलोके वसे। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो नारायणाय इति श्रीज्ञानदेव महापुराणेकशतं संहितां द्वितीय वैष्णवखण्डे कार्तिकमासमाहात्म्ये व्रतोद्यापन विधि कथनं नाम चतुस्त्रिंशोऽध्याय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। ब्रह्मवाच वैकुण्ठाख्य चतुर्दश्या महात्म्यं ते वदाम्यहं बालखिल्ये पुरा प्रोक्तं संक्षेपेण शृणुष्व तत्। बालखिल्य उच्चु कार्तिकस्य शीते पक्षे चतुर्दश्यां समागमत् वैकुण्ठे षष्ठु वैकुण्ठाद्वा वाराणसीं कृतयुगे रात्यां तुर्यासस्य सायं स्नात्वा सोमणिकर्णिके गृहीत्वा हेमपद्मानं सहस्रं वै तद्व्रजत्। अतिभक्त्या पूजयितुं शिवया सहितं शिवं विधाय पूजां विशेषं ततः पद्मैर्पूजयत्। सहस्रसङ्ख्यं कृत्वा दद्वेकनाम्न तदा परम् आरब्धं पूजनं तेन शिवस्तत्भक्तिमैच्छत। एकं पद्मं पद्ममध्यान्निलयातं हरण्यतु तच पूजितवान् विष्णुरेकोनं कमलं तबुध इतस्तमस्ततस्तेन दृष्टं पदं तिष्ठति न क्वचित् त्वमतिषु ब्रह्मो जाता तव नाम शुभे मर्वं। क्षणं विचार्य स हरिर्न मे नाम भ्रमो भवत् वद्मि चैव ब्रह्मो जातो विचार्यं पुनः पुनः सहस्रपद्मसङ्कल्प पूजार्थं तु कृतं मया नित्यं कथं महादेव एको न कमलैर्मया। यद्यान्यतुं गमिष्यामि भङ्ग स्यादासनस्य तु अतः परं किं विधेयं किन्तु उद्विग्नो हरिः सदा एत एकप्रकार उत्पन्नो हृदयस्य मुनीश्वर पुण्डरीकाक्ष इत्येवं मां वदन्ति मुनीश्वर नेत्रमे पद्म सदृशे पदार्थे तत्पर्पयाम्यहम् इति निश्चितमनसा तत्त्वतर्जनिकं सतु नेत्रमध्यान्तर उत्पाट्य महादेवस्तु पूजितः। ततो महामहेश्वर तुष्टो वाक्यमेतदुवाचः महादेव च त्वत्समो नास्ति मद्भक्तः खलु त्रैलोक्ये सचराचरे राज्यं दत्तं त्रिलोक्यस्ते भगवत्वं लोकपालक अन्यं वरेन्द्रं ते वरं यन्मनसेप्सितम् अवश्यमेव दास्यामि नात्र कार्यविचारणा मद्भक्तिं तु समालम्ब्य ये द्विषन्ति जनार्दनं ते मद्वेष नरा विष्णु व्रजे योर्नरकं ध्रुवं। विष्णुवाच त्रैलोक्यरक्षाकरणं ममादिष्टं महेश्वर दुमर्द्वास महासत्त्व दैत्यमार्य कथं मया। शिववाच एतत् सुदर्शनं चक्रं महादित्यनिकृन्तनं गृहाण भगवन् विष्णु मया तुभ्य निवेदितम् अनेन सर्वदैत्यानां भगवन् कथनं कुरु। एवं चक्रं हरिदत्त्वा ततो वचनमब्रवीत्। शिववाच वर्षे च हिमलं वाक्ये मासे श्रीमति कार्तिके शुक्लपक्षे चतुर्दश्यां मरुणाभिदयं प्रति महादेवतितो ब्राह्मे मुहूर्ते मणिकर्णिके स्नात्वा वैशजं लिङ्गं वैकुण्ठादित्य पूजितं सहस्रकमलैस्तस्मात् भविष्यति मम प्रिया विख्याता सर्वलोकेषु वैकुण्ठगतदशि। अन्यं वरं प्रयच्छामि शृणु विष्णुवचो मम। पूर्वरात्रिसुते पूजा कर्तव्या सर्वजातिभिः उपवासं देव कुर्यात् सायंकाले तवर्चनं वसन् ममार्चनं कार्य मन्यथा निष्फलं भवेत्। गायतु परिपूजायां रातिव्याप्त चतुर्दशी अरुणोदय बेलायां शिवपूजां समाचरेत्। सहस्रकमले विष्णु राधौ ये पूजितो नरे पश्चात् शिव पूजितश्चेत् जन्मुक्तास्त एव हि सायं पञ्चनदे बिन्दुमाधवमर्चयेत्। स्नात्वा यो विष्णुकाञ्चां अनन्तसेनं समर्चयेत्। रुद्रकाञ्चां ततः स्नात्वा प्रणवेशं समर्चयेत्। आदौ स्नात्वा तीर्थे यजनारायणं तथा ऋतुदके ततः स्नात्वा केदारेशं समर्चयेत्। आदौ स्नात्वा सूर्यपुत्र्यां वेणीमाधवमर्चयेत्। जाह्नव्यां च ततः स्नात्वा सङ्गमेशं प्रपूजयेत्। सर्वाश्रेयस्तस्य पश्य सत्यं विष्णुमयोदितम् एवं तस्मै वरान् तत्त्वा हन्तर्ध्यानं ययो शिव। तस्मात् सर्वप्रयत्नेन पूज्यो हरिहरा बुभौ खलु दशसहस्राणि विष्णु त्यजति मेदिनीं। तदर्थं जाह्नवी तोयं तदर्थं ग्रामदेवता कार्तिकं पूर्णिमायां त्वं कुर्यात् पये पुरमासमुत्सवं। दीपोदयं वश्यमेव सायंकाले शिवालये त्रिपुरो नाम दैत्येन्द्र प्रयागे तपस्थितः तपसा सन्तुष्टो ददौ ब्रह्मवरं वरं। देवासुरमनुष्येभ्यो न ते मृत्युर्भविष्यति इति लब्धवरो दैत्यो विश्वकर्म विनिर्मितं त्रिपुराख्यं विमानं तमारुह्य भुवनत्रयं। यदा पीडयामास तदा देवैस्तुहर त्रिपुरं घातयामास बाणेनैकेन शत्रुः। कार्तिकं पूर्णिमायां तु सर्वे देव प्रतिष्ठुभू तस्मिन् दिने सर्वदीपैर्दीपादत्तहराय च सर्वथैव प्रदेयाश्च दीपास्तु हरदुष्टये विशन्ति सप्तशतका सहिता दीपवर्तय। दददीपं पूर्णिमायां सर्वपापि प्रमुच्यते। पूर्णमास्यं तु सन्ध्यायां कर्तव्यस्त्रिपुरोत्सवः। दद्या धनेन्द्रेण प्रतिमा चक्षुरालये कीटा पतङ्गा मशकाश्च वृक्षा जले स्थले ये विचरन्ति जीवा दृष्टा प्रदीपं न च जन्मभाविनो भवन्तु नित्यं स्वपचायि विप्रा। कार्यस्तमात् पौर्णमास्यं त्रिपुराय महोत्सव। कार्तिकं कृतीया युगे य कुर्यान् स्वामिदर्शनं सप्तजन्म भवेद्विभ्रो धनाढ्यो वेदपारक। अत्र कृत्वा विश्वसर्गं नक्ता चैव पुरं व्रजेत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। यदि श्री स्कन्दे महापुराण एकादश सहस्रं संहितां द्वितीय वैष्णव खण्डे कार्तिक मास महात्म्य वैकुण्ठ चतुर्थी त्रिपुरी पूर्णिमा व्रत विधान कथनं नाम पञ्चत्रिंशोऽध्याय। अथ षड्त्रिंशोऽध्याय ब्रह्मच यस्तिस्त्री तय पुण्य अन्तिके शुक्लपक्षके कार्तिक मासे विवृत पूर्णिमा शुभवः अति अन्ति पुष्करिणी संज्ञा सर्वपापक्षयावः। कार्तिके मासे सम्पूर्ण यो वै स्नानं करोति तिथि श्वेतस्य स्नानं पूर्णमेव फलं लभेत्। सर्वे वेदास्त्रयोदशं गत्वा जन्तु पुनन्तिः चतुर्दश्यं समज्ञस देवा जन्तून् पुनन्तिः। पूर्णिमायां सुतीर्थानि विष्णुना सन्तानि ब्रह्मज्ञान्वा प्रापन्वा सर्वान् जन्तून् पुनन्ति। पुरुषोदकेन यः स्नायात् कार्तिकादि दिनत्रये रौरवं नरकं याति यावद्दिनं चतुर्दश। आमासनीय मनमासक्त कुर्यात् तद्दिनत्रये तेन पूर्णफलं प्राप्य मोदते विष्णुमन्दिरे यो वै देवान् पितृविष्णुं गुरुमुद्दिश मानव न स्नानादि करोत्यद्ध स याति नरकं ध्रुवं। कुटुम्ब भोजन यस्तु यदिनत्रये सर्वान् पितॄन् समुद्धृत्य स याति परमं पदं। गीतापाठं तु या कुर्यादन्तिमे च दिनत्रये दिनदिने समेधानं फलमिति न संशय। सहस्रनाम पाठनं य कुर्याद् दिनत्रये न पापे लिप्यते क्वापि पद्मपत्रमिवं वसा दैवतं मनुजे कश्चित् कश्चित् दत्तमेव च तस्य पुण्यफलं वक्तुं शक्तो दिव्यो वा भुवि। यो वै भागवतं शास्त्रं शृणुत दिनत्रयं कैचित् प्राप्त ब्रह्मभावो दिनत्रयनिषेवणात्। पूर्वं ज्ञानेन वा मुक्ति प्रयागमरणेन वा अथवा कार्तिके मासे दिनत्रयनिषेवणात्। कार्तिकी हरिपूजां तु यः करोति दिनत्रये न तस्य पुनरावृत्ति कल्पकोटिशतैरपि। कार्तिके मासे विप्रेन्द्र सर्वमन्त्य दिनत्रये तत्रापि विशेषं राकायां वर्तते नघ। प्रातःकाले समुत्थाय शौचं स्नानादिकं चरेत् समाप्य सर्वकर्माणि विष्णुपूजां समाचरेत्। उद्याने वा गृहे वापि कार्तिक्यां विष्णुतत्पर मण्डपं तथा कुर्वीत कदलीस्तम्भमण्डितं च्युतपल्लवसंवितं मिक्षुदण्डे मण्डितं चित्रवस्त्रे अलङ्कृत्य तत्र देवं प्रपूजयेत्। च्युतपल्लवपुष्पाढे फलादि पूजयेत् हरिं। शृणुयाद्दुर्जमाहात्म्यं नियमेन शुचिभवान् सम्पूर्णमथवा ध्यायमेक श्लोकमथापि वा मुहूर्तं वा विशृणुयात् कथां पुण्यं दिने दिने। यदि प्रतिदिनं श्रोतुमासक्तः स्नातुमानव पुण्यमासे तथा पुण्य संशृणुयादपि। तेन पुण्यप्रभावेन पापान्मुक्तो भवेन्न पुराणज्ञ शुचिर्दक्ष शान्तो विगतमत्सर। साधु कारुणिको वाग्मी वदेत् पुण्यं कथां सुधि व्यासासनं समारूढो यदा पौराणिको भवेत्। समाप्ते प्रसङ्गस्य नमस्कुर्यान् नमस्कस्यचित् न दुर्जन समाकीर्णेन शूद्र सर्वदावृते। देशे न द्युतसदने वदेत् पुण्यकथां सुधि श्रद्धा भक्ति समयुक्त नान्यकार्येषु लालसा भाग्यता शुचयो दक्षा श्रोता श्रोतार पुण्यभागिन अवक्ता एकथं पुण्यं शृण्वन्ति मनुजातमा। तेषां पुण्यफलं नास्ति दुःखं स्यात् जन्म जन्मनि। पौराणिकं च मासान्ते पूजयेद् भक्ति तत्पर गन्धमाले वस्त्रे लङ्कारे धनेन च शृणुति कथां भक्त्या न दर्शन पापिन कथायां कीर्त्यमानयं ये गच्छन्ते न तु नरा भोगान्तरे प्रणश्यन्ति तेषां दारस्य सम्पद। उच्चासन समारूढो न नर प्रणतो भवेत् विषवृक्ष तथा स्वापे वने चाजगरो भवेत्। कथयां कीर्तिमानयं विघ्नं कुर्वन्ति नर कोट्य नरकान् भुक्त्वा भवन्ति ग्रामसुकरा। ये श्रावयन्ति मनुजा कथं पौराणिकं शुभं कल्पकोटिशतं साग्रं तिष्ठन्ति ब्रह्मणपदे। आसनार्थे प्रयच्छति पुराणज्ञस्य नर कम्बलाजिनवासंसि मञ्चं फलकमेव वा परिधानीय वस्त्राणि प्रयच्छन्ति च नरा। मोक्षणादि प्रयच्छन्ति वसेयो ब्रह्मसन्दनि पाचके प्रचेतु तुष्टास्य देवता। अत सन्तोषयेद् भक्त्या भक्ति सदानि पुमान् तस्य पुण्यफलं पूर्णं भवति वन संशय फलं सर्वयज्ञेषु सर्वदानेषु तत्फलं सकृत् पुराण श्रवणात् तत्फलं विन्दन्ते नर कलयुगे विषयेण पुराण श्रवणादृते। नास्ति धर्म परं पुंसं नास्ति मुक्तिपथ पर पुराण श्रवणा विष्णु नास्ति संकीर्तनात्मरं। य एतद्दुर्जमाहात्म्यं शृणुयात् श्रावयेदपि सतीर्थराज बदरी गमनस्य फलं लभेत्। सर्वरोगापहं सर्वपापनाशकरं शुभं श्रुत्वा चैकपदे यो वै अगम्य गमने रथ कन्यास्त्रोर्विक्रयीण भू भयं तु विमोचयेत्। महात्म्यमेतदा कर्ण्य पूजयेत् पाठकं गोभू हिरण्यवस्ते च विष्णुतुल्यतो हि स तमसं पुराणं च वेदविद्यादिकं च यत् पुस्तकं वाचकायैव दातव्यं धर्मनिष्ठमीक्षता पुराणे विद्यता दारु अनन्तफलभोगिन य पठते भक्त्या श्रुत्वा चैवाद्वधारयेत् मुच्यते सर्वपापैः विष्णुलोकं स गच्छति। न कस्यापीदमाख्येयं तदहीनाय दुर्मति अपूजयित गुरुमग्रबुद्ध्वा धर्मप्रवक्तारमनन्यबुद्धि भुक्त्वा तु भगवान् नरकेषु चैव ततो हि जन्मान्तर दुःखभोगी। तस्मात् सम्पूजयेद्भक्त्या गुरुं तत्त्वावदोदकं महात्म्यस्य च लेशोऽयं तद्चोक्तो मया नघ। न शक्यते सम्पूर्णं वक्तुं वर्षशतैरपि पुरा कैलासशिखरे पार्वती प्रोक्तवान् शिव। कार्तिकस्य तु महात्म्यं यावद् वर्षशतं पदं तथापि नान्तमगम दशक्तो वीररामः पुत्रार्थी च धनार्थी च राजति सबलं लभेत्। किमत्र बहुनोक्तेन मोक्षार्थी मोक्षमाप्नुयात्। सुतवाच इत्युक्तो ब्रह्मणा चैव नारद प्रेम निर्भर भुव भूयो भूयो नमस्कृत्य ययो यादृच्छिको मुनि कथितं शङ्करेणापि पुत्राय हितकामया। पितस्तद्वाक्यमाकर्ण्य सन्मुख्यो हर्षनिर्भर। कृष्ण सत्यभामायै कार्तिकस्य चैव कथितस्तेन सन्तुष्टा सत्या व्रतमथाकरोत्। ऋषयो बालखिल्येभ्यः श्रुत्वा महात्म्यमुत्तमम् ऊर्जव्रतपरा जाता अस्मद्दुर्ज्योतिवल्लभ अधीत्य सर्वशास्त्राणि पयसार विमुद्रितं नानि न सदृशं शास्त्रं विष्णुप्रीतिकरं शुभं। व्यासोवाच इति नातान् ऋषीन् सर्वान् सुतो वै धर्मितम वीररामः ततस्थितो पूजां चक्रुतदास्य स। ते पुनः स्वाश्रमं गत्वा दृष्टास्ते परमर्षय यदा सुतेनोपदिष्टं तदा चक्रुव्रतं शुभं। ते सर्वपापनिमुक्ता गच्छन्ति विष्णुमन्दिरम्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराण एकादशं संहितां द्वितीय विष्णुखण्डे कार्तिक मास महात्म्ये पुष्करिणी सङ्गीकान्तिक तिथित्रय महात्म्य कथन पूर्वक पुराण श्रवण महिमवर्णं नाम षट्त्रिंशोऽध्याय। इति श्रीस्कन्दे महापुराणे द्वितीये वैष्णवखण्डे षटिकं कार्तिक मास महात्म्यं समाप्तम्। ॐ हरि ओम। हरि शरणं भज हरि शरणं हर हर भोले हरि शरणं। कार्तिक मास महात्म्यं। श्री गणेशाय नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुलेतं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अथ मार्गशीर्ष मास महात्म्य प्रारंभ। सुतवाच। देवकीनन्दनं कृष्णं जगदानन्दकारकं भुक्तिमुक्तिप्रदं वन्दे माधवं भक्तवत्सलं श्वेतद्वीपे सुखासीनं देवदेवं रमापतिं चतुर्भक्तो नमस्कृत्य प्रवत्स पितरं सदा। ब्रह्मवाच। ऋषिकेश जगन्धात पुण्यश्रवणकीर्तन स्पृष्टं यद्ब्रूहि देवेश सर्वज्ञ सकलेश्वर मासनं मार्गशीर्षो शीर्षोऽहमित्युक्तं भवता पुरा तस्य मास्य महात्म्यं ज्ञातु मिच्छामि तद् को देवस्तस्य किं दानं कथं विधिस्व च कः पुरुषैस्तत्र किं कार्यं भोक्तव्यं किं रमापते वक्तव्यं किं तथा पूजा ध्यानमन्त्रादिकं च यत् तत्र यत् प्रक्रियते कर्मं तत्सर्वं ब्रूहि मेच्युत। भगवान् वाच। साधुपृष्ठं त्वया ब्रह्मन् सर्वलोकोपकारिण यस्मिन् कृते कृतं सर्वम् इष्टापूर्वादिकं तु भवेत्। सर्वयज्ञेषु पुण्यं सर्वतीर्थ यत्फलं तत्फलं समाप्नोति मार्गसिद्धकृते सुधा। तुला पुरुषदानार्थे यत्फलं लभते नर तत्फलं प्राप्ते पुत्र महात्म्य श्रवणात् किल। यज्ञाध्ययन दानाद्वै सर्वतीर्थावगामने संन्यासेन च योगेन नाम्बस्यो भवन्निर्माणं स्नानेन दानेन च पूजनेन ध्यानेन मौनेन जपादिभिश्च पशु यथा मार्गशिरे च मासी तथा न चान्येषु गुह्यमुक्तम्। अन्ये धर्मादिभिः कृत्वा गोपितं मार्गशीर्षकं मत्प्राप्ति कारणं मत्वा देवै स्वर्गनिवासिभिः योग्यचित् पुण्यकर्माणो मम भक्तिपरायण तेषामवज्ञं किं कर्तव्यो मार्गशीर्षो मदापन। मार्गशीर्ष न कुर्वन्ति नरा भारता जिञ्जिरे पापरूपाश्च ते ज्ञा कालिका कल विमोहिता। अष्टसु बीजमासेषु यत्फलं लभते नर तत्फलं प्राप्यते वत्स माघे मकरवे रवौ। माघाच्छतगुणं पुण्यं वैशाखे मासे लभ्यते तस्मात् सहस्रगुणितं तुला संस्थे दिवाकरे तस्मात् कोटिगुणं पुण्यं वृश्चिकस्ते दिवाकरे माघशीर्षोऽधिकस्तस्मात् सर्वदा च मम प्रिय। उषस्युत्थाय योन्मर्त्य स्नानं विधिवचा बदाचरे तुष्टुहं तस्य यच्छामि स्वात्मानमपमे पुत्रकः। अत्राप्युदाहरन्तिदं शृणु पुत्रकथानकं नन्दगोपो महात्मा वै ख्यातो यो भूतले भवद्। तस्य वै गोकुले रम्ये गोपकन्या च सदा तासां जितं द्रुपे लग्नमासीत् पुराणक। तासां बुद्धिर्मया दत्ता मार्गशीर्षवगाहने रजस्ताविकृतं स्नानं बाधकाले यथाविधि पूजा कृता हविष्यान्नं भक्तं ताविकृतानते। एवं कृतेन विधिना प्रसन्नोऽहं ततो नघ वरदत्तो मयात्मा हि तासां तुष्टेन वैखिल तस्मन्नरेन्द्र कर्तव्यो मार्गशीर्षो यथाविधि। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ नमः शिवाय। हर हर भोले नमः शिवाय। इति स्कन्दे महापुराणे सहस्रं संहितां द्वितीये वैष्णवखण्डे ब्रह्म विष्णु संवादे मार्गशीर्षमाहात्म्ये गोपीकृतं मार्गशीर्षस्नानं फलकथनं नाम प्रथमोऽध्याय। अथ द्वितीयोऽध्याय ब्रह्मवाच। त्वयोक्तो विधि संयुक्तो मार्गशीर्ष मदापन को विधिस्तस्य देवेश सर्वं मे ब्रूहि केशव। श्रीभगवान् वाच। राजा मन्त्री समुत्थाय उपस्पृश्य यथाविधि नमस्कृत्य गुरुं सुयं स्मरेन् संस्मरेन् मन्तनृत सहस्रनामभिर्भक्त्या केन्द्रयन्द्रयतसुचि मलमूत्रं यथाविधि शुचं कृत्वा यथान्याय माचम्य प्रयत शुचि दन्तधापनपूर्वं च स्नानं कृत्वा यथाविधि आदाय तुलसी मूलं विदं तत्पत्रसमितं मूलं मन्त्रेण भीमन्त्र्य गायत्र्या वा महामते गन्त्रेणैवानुलिप्ताङ्ग स्नायादन्य स्वकर्मर्षणम् अनुर्देदुर्देद् वा जलैषं विधीयते तीर्थं प्रकल्पयेन्वान् मन्त्रिणा मन्त्रिवेद ओम नमो नारायणाय इति मूलमन्त्र उदारित दर्पाणि च विधिना अचन्तपुरत शुचि चतुरस्थ समायुक्तं चतुरस्थं समन्तत प्रकल्प्य बाह्य गामे भीमन्त्रे विचक्षण विष्णुपादप्रसुदासे वैष्णवी वैष्णुदेवता हि मघादस्मात् जन्म मरणान्तिकं तिस्र कोट्युर्धकोटि च तीर्थनं वायुरब्रवीत् दिवि भुग्भ्यं दरक्षेत तानि ते सन्ति जाह्नवी नन्दिनी ते नाम देवसु नलिनी च दक्षवती च विगाः विसर्गा योगिनां मता। विद्याधरी सुप्रसन्न तथा लोकपदा प्रसादिनी क्षमा च जाह्नवी चैव शान्त शान्तिप्रदायिनी एतानि नामानि स्नानकाले तथा पदे सदा धन्यहिता तत्र गङ्गा प्रेमतभागि त्रिपथगामिनी। सप्तवाराभिजप्तेन करसम्पुटयोजितं मूर्धकृताञ्जलिर्भूयस्ते च पञ्चसप्त वा स्नानं कुर्यान् विधातन्मन्त्रानुविधानत दशकान्ते रथकान्ते विष्णुकान्ते वसुन्धरे विधिहारमे पापं यन्मया कृतं कृतम् उदिदासी वराहेण कृष्णेन शतबाहुना नमस्ते सर्वभूतानां प्रभवाह्यरणिभुभवे एवं ज्ञात्वा तत पश्चादाचम्य च विधानत उत्थाय वाससि शुक्ले कुले वै परिधाय च आचिम तपयन् देवान् प्रीतिश्चैव ऋषि तथा स्पीड्य वस्त्रमाचम्य धौत वस्त्रेण वेशित विमलां मृतिकां रम्यां मादाय शतमं मन्त्रेणैव भीमन्त्रात् ललाटादिषु वैष्णव धारी दुधपुण्ड्राणि यथासङ्ख्यमतन्द्रित ब्रह्मन् द्वादश पुण्ड्राणि राणि ब्राह्मणशतं वहेत् चत्वारि भूवृतं पुत्र पुण्ड्राणि द्वे विशंसिते एकपुण्डं च नारीणां चोदर्णां च विधीयते। ललाट उदरे चैव वक्षवे कण्ठकुबरे कूर्चो बाहुकर्णयो च पृष्ठे दिगे च वैशिर तिलकादर्श प्रोक्ता ब्राह्मणस्य सदा नघ। ललाटे हृदि बाहोश्च छात्रपुण्ड्राणि धारयेत् ललाटे हृदये वैश्यो भाले वैश्वनिशितं ललाटे केशं ध्यायेन्नारायण मधुदरे वक्षस्थले माधवं च गोविन्दं कण्ठकुबरे विष्णुं च दक्षिणं कुक्षौ वायु च मधुसूदनं त्रिविक्रमं कर्णमूले वामनं वामपार्श्वके श्रीधरं वामबाहौ च ऋषिकेन्द्रकर्मणे पृष्ठतु पद्मनाभ त्वद्दिके दामोदरं नश्यत्। भक्त प्रक्षालन तु येन वासुदेवं तु मूर्धनि एवं कार्यं ब्राह्मणस्य क्षत्रियस्योपधारयेत् ललाटे केशं ध्यायेत् हृदयेत् माधवं तथा बाणोच्च उधयोर्वत्स स्मरेद्वै मधुसूदनं क्षत्रियस्य विधि प्रोक्तो वैशकृतं निशामय ललाटे केशवं ध्यायेत् हृदये माधवं तथा योषित् क्षुद्रौ स्मरेतां च केशवं बालदेशके अन्नविधिना कुर्यात् पुण्ड्राणि मम तुष्टये श्यामं सन्धिकरं प्रोक्तं वज्रं तथा श्रीकरं पीतमित्याहु श्वेतं मोक्षकरं शुभम् एकातिनो महाभागा सर्वलोकहितरता शान्तरालं प्रकुर्वन्ति पुण्डं हरिपदाकृतिं मध्ये छिद्रेण संयुक्तं एतद्धि हरिमन्दिरम् ऊर्ध्वं सौम्यं वृजं सख्यं सुपार्श्वं सुमनोहरं निरन्तरालं यः कुर्यान् दुर्धपुण्डं द्विजाधम स हि तत्र स्थितं लक्ष्म्या समं च व्यवोहति। आच्छिद्रमूर्धपुण्डं तु ये कुर्वन्ति द्विजाधम तैलनाटे सुनपादं निक्षिप्तं वै न संशय तस्मात् छिद्रान्वितं पुण्डं महच्छिद्रं शोभान्वितं धारेत् ब्राह्मणो नित्यं हरिशालोकसिद्धये। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते रुद्राय। इति श्रीस्कन्दे महापुराणे एकादशसहस्रं संहितायां द्वितीय वैष्णवखण्डे ब्रह्म विष्णु संवादे मार्गशीर्ष महात्म्ये त्रिपुण्ड धारण विधि कथनं नाम द्वितीयोऽध्याय। द्वितीयोऽध्याय। हरि ओम। नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। र अब आज यो वैशाखको 15 गते मङ्गलबारको प्रातःकालमा वैष्णव खण्ड जुन स्कन्द महापुराणको दोस्रो खण्ड हो त्यसको मार्गशीर्ष महात्म्यको हामी सुरु गर्छौँ। र आज मार्गशीर्ष मासमा प्रातः स्नानको महिमा, स्नान विधि, तिलक धारण, गोपी चन्दनको महात्म्य, तुलसी मालाको महात्म्य महत्त्व, भगवत पूजनको विधान र सङ्घको महिमा छ।
सूतजी भन्नुहुन्छ, देवकी नन्दनम कृष्णम जगदानन्दकारकम भक्ति मुक्तिप्रदम वन्दे माधवम भक्तवत्सलम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जो सम्पूर्ण जगतको आनन्द प्रदान गर्ने तथा भोग र मोक्ष दिने हुनुहुन्छ, ती लक्ष्मीपति भक्त वत्सल देवकी नन्दन श्रीकृष्णलाई म प्रणाम गर्छु। श्वेतद्वीपमा देवादिदेव भगवान रमाकान्त सुमुख सुखले बसिरहनु भएको थियो। त्यो समय ब्रह्माजीले उहाँलाई नमस्कार गर्दै भन्नुहुन्छ, ऋषिकेश, तपाईँ सम्पूर्ण जगतलाई धारण गर्नुहुन्छ। तपाईँका नामलाई श्रवण र कीर्तन गर्नाले परम पवित्र हुन्छन्। तपाईँले पहिले यो भन्नुभएको छ कि मासानाम मार्गशीर्षोहम, मासमा म मार्गशीर्ष हुँ, अत त्यो महिनाको महात्म्य के हो त्यो मलाई यथारूपले भन्नुहोस्, म जान्न चाहन्छु। भगवान विष्णु भन्नुहुन्छ, ब्रह्मन, जो कोही पुण्य गर्ने मेरा भक्त छन् तिनीहरूले मार्गशीर्ष मासको व्रत अवश्य गर्नुपर्छ, किनकि यसले ममा प्राप्त हुन्छन्। मार्गशीर्ष मास मलाई सदैव प्रिय छ। जो मनुष्य प्रातःकाल उठी मार्गशीर्षमा विधिपूर्वक स्नान गर्दछ त्यसमा म सन्तुष्ट हुन्छु र आफूले आफूलाई नै उसैमा समर्पित गरिदिन्छु। यो विषयमा एउटा उदाहरण छ। यो पृथ्वीमा महात्मा नन्द गोप सर्वत्र विख्यात थिए। उनको रमणीय गोकुलमा सहस्त्र गोप कन्याहरू थिए। ती सबैको चित्त मेरो स्वरूपमा लागेको थियो। तब मैले उनीहरूलाई मार्गशीर्षमा स्नान गर्नको सल्लाह दिएँ। उनीहरूले त्यो समय प्रतिदिन प्रातःकाल विधिपूर्वक स्नान र पूजन गरे, अभिस्यान्न भोजन गरे, आफ्ना इष्टदेवलाई नमस्कार गरे। यस प्रकार विधिपूर्वक मार्गशीर्ष व्रतको पालन गर्नाले म उनीहरूमा धेरै प्रसन्न भएँ र वरदानको रूपमा मैले आफूले आफूलाई नै उनीहरूको अर्पित गरिदिएँ। अत सबै व्यक्तिहरूले मार्गशीर्षको व्रत गर्नुपर्छ, पालन गर्नुपर्छ। रात्रिमा को अन्त्यमा शयनबाट उठी विधिपूर्वक आचमन गरी आफ्ना गुरुलाई नमस्कार गर्ने र आलस्य छोडी मेरो भगवान विष्णुको चिन्तन गर्ने, भक्तिपूर्वक सहस्त्र नामको पाठ एवं कीर्तन गर्ने, फेरि मौन भई गाउँबाट बाहिर गई विधिपूर्वक मलमूत्रको त्याग गरी हात मुख धुने, यथोचित रीतिले कुल्ला गर्ने, शुद्ध भई दन्त धावनपूर्वक स्नान गर्ने। स्नानको विधि चाहिँ कस्तो छ भन्दाखेरि तुलसीको जडको मिट्टीले त्यसको पत्रको साथ लिई मूल मन्त्र ओम नमो नारायणाय अथवा गायत्री मन्त्रले ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यसलाई अभिमन्त्रण गर्ने। मन्त्रले त्यो मृतिकालाई आफ्नो अङ्गमा लगाउने र जलमा प्रवेश गरी अघमर्षण स्नान गर्ने। विद्वान पुरुष त्यो अष्टाक्षर मन्त्रले नै तीर्थको कल्पना गर्ने। ओम नमो नारायणाय यो मन्त्रलाई मूल मन्त्र भनिन्छ। स्नान गर्ने समय निम्नाङ्कित मन्त्रले गङ्गाजीको प्रार्थना गर्ने। विष्णुपाद प्रसूतासी वैष्णवी विष्णुदेवता त्राही न त्वमघा दस्मा दाजन्म मरणकान्तिका गङ्गा, तपाईँ भगवान विष्णुको चरणबाट प्रकट हुनुभएको छ, त्यसैले तपाईँलाई वैष्णवी भनिन्छ। श्री विष्णु पनि तपाईँको देवता हुनुहुन्छ। तपाईँ जन्मदेखि लिएर मृत्यु पर्यन्त सबै पापबाट मेरो रक्षा गर्नुहोस्। यस प्रकार 7 पल्ट जल गरी हात जोडी तीर्थ जललाई प्रणाम गर्ने। 3 पल्ट, 4 पल्ट, 5 पल्ट अथवा 7 पल्ट जलमा डुबुल्की मार्ने। त्यसपछि पूर्ववत मिट्टीलाई अभिमन्त्रित गरी त्यसको शरीरमा लेप गर्ने तथा नुहाउने। मृत्तिकालाई अभिमन्त्रित गर्नेको मन्त्र चाहिँ यो छ। अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया दुष्कृतम कृतम उद्धतासि वराहेण कृष्णेन शतबाहुना नमस्ते सर्वभूतानां प्रभवारणी सुव्रते। हे वसुन्धरे, तपाईँको माथि अश्व र रथ चल्छन्। भगवान विष्णुले तपाईँलाई आफ्नो खुट्टाले नापिदिनुभयो। हे मृतिके, मैले जुन दुष्कर्म गरेको छु ती मेरा सबै पापलाई तपाईँले हरिदिनुहोस्। उत्तम व्रतको पालन गर्ने देवी जस्तो अरणीबाट अग्नि प्रकट हुन्छन्, त्यसै गरी तपाईँ समस्त प्राणीको उत्पत्तिको अधिष्ठान हुनुहुन्छ। तपाईँले सैकडौँ भुजा भएका वराहवतारधारी भगवान विष्णुलाई एकार्णवको जलले माथि निकाल्नुभयो, तपाईँलाई नमस्कार छ। यस प्रकार स्नान गरी विधिपूर्वक आचमन गर्ने र जलाशयको किनारा आई दुईटा शुद्ध वस्त्र धारण गर्ने, फेरि पुनः आचमन गरी देवता, पितृ र ऋषिलाई तर्पण गर्ने पछि वस्त्रलाई निचोड्ने। त्यसपछि पुनः आचमन गरी धौत वस्त्रले आफूलाई आच्छादित गरी तीर्थको विमल मृत्तिका हातमा लिई त्यो मन्त्रले अभिमन्त्रण गरी त्यसको द्वारा वैष्णव पुरुष ललाट आदि अङ्गमा ऊर्ध्व पुण्ड्र धारण ललाटमा तिलक लगाउँदा केशवाय नमः भन्ने, भगवान केशवको चिन्तन गर्ने। त्यसै प्रकार उदरमा नारायण, वक्षस्थलमा माधव, कण्ठकूपमा गोविन्द, दाहिने कुक्षीमा विष्णु, दाहिने भुजामा मधुसूदन, कानको मूल भागमा त्रिविक्रम, वाम पार्श्वमा वामन, बायाँ भुजामा श्रीधर, पीठमा पद्मनाभ, गर्दनको पछाडि दामोदर र मस्तकमा भगवान वासुदेवको न्यास एवं चिन्तन गर्ने। यस प्रकार भगवान विष्णुको सालोक्यको सिद्धिको लागि नित्य ऊर्ध्व पुण्ड्र धारण गर्नुपर्छ। जो द्वारकाको मृत्तिकालाई हातमा लिई त्यसले प्रतिदिन आफ्नो ललाटमा ऊर्ध्व पुण्ड्र लाउँछ, त्यसको द्वारा जाने बेला गरिने सत्कर्मको फल कोटि गुणा हुन्छन्। ललाटमा गोपीचन्दनको तिलक गर्नाले मनुष्य आफ्ना कर्मलाई अक्षय फल पाउँछ। जो ब्राह्मण गोपीचन्दनको सुन्दर ऊर्ध्वपुण्ड प्रतिदिन आफ्नो ललाटमा धारण गर्छ, त्यो भगवान विष्णुको धाममा जान्छ र लक्ष्मीपतिको साथ त्यो घरमा सधैँ निवास गर्छ। म पनि उसकोमा निवास गर्छु। मृत्युकालमा जसको भुजामा, ललाटमा, हृदयमा र मस्तकमा गोपीचन्दन लगाएको हुन्छ, त्यो म लक्ष्मीपतिको लोकमा जान्छ। जसको ललाटमा गोपीचन्दन विद्यमान छ, उसलाई मेरो प्रभावले ग्रह, राक्षस, यक्ष, पिशाच, नाग र भूत आदि पीडा दिँदैनन्। हे चतुरानन, हे ब्रह्माजी, मेरो प्रिय गर्ने तथा आफ्नो कल्याण गर्ने र रक्षाको लागि मेरो भक्त प्रतिदिन सायङ्काल र प्रातःकाल मेरो पूजा र होममा एकाग्रचित्त भई ऊर्ध्व पुण्ड्र धारण गर्ने ऊर्ध्व पुण्ड्र संसार बन्धनको नाश गर्नेवाला छ। जो तुलसी काष्ठको माला मलाई भक्तिपूर्वक निवेदन गरी फेरि प्रसाद रूपमा स्वयं धारण गर्छ, त्यसको पातको नाश हुन्छ र त्यसकोमा म सधैँ प्रसन्न हुन्छु। त्यसो घरमा तुलसीको काष्ठ अथवा तुलसीको हरियो अथवा सुकेको पत्ता छ, त्यसो घरमा कलियुगको पाप हुँदैन। त्यसैले तुलसीको मालाको प्रयत्नपूर्वक धारण गर्नुपर्छ। पद्माक्ष र आउँलाको माला पनि भक्तिपूर्वक मलाई निवेदन गरी धारण गर्ने, त्यसले पनि उत्तम फल दिन्छ। रत्नमय सिंहासनको भावना गरी त्यसको माथि अष्टदल कमलको निवेदन गर्ने। त्यसको प्रत्येक दलमा ओम नमो नारायणाय यो अष्टाक्षर मन्त्रको एक एक अक्षर छन्। त्यो कमलमा बसेका कोटि कोटि चन्द्रमा समान कान्तिमान म चतुर्भुज विष्णुको ध्यान गर्ने। त्यो समय मेरो हातमा महान पद्म, शङ्ख, चक्र र गदा सुशोभित हुन्छन्। नेत्र विकसित कमल दलको समान विशाल छन्। विग्रह समस्त शुभ लक्षणले सुरक्षित छ। वक्षस्थलमा श्रीवत्स चिन्ह र कौस्तुभमणि शोभा पाइरहेका छन्। कटी प्रदेशमा पीताम्बर शोभायमान छन्। मेरो स्वरूप दिव्य अलङ्कारले अलङ्कृत, दिव्य चन्दनले चर्चित, दिव्य पुष्पले सुशोभित तथा तुलसीको कोमल दल र वनमालाले विभूषित छ। मेरो अङ्गकान्ति भन्नुहुन्छ विष्णु भगवान करोडौँ प्रभातकालीन सूर्यको सदृश उद्भासित भइरहेको छ। मेरो साथ समस्त शुभ लक्षणले सम्पन्न दिव्य रूपा महालक्ष्मीजी विराजमान हुनुहुन्छ। यस प्रकार मेरो ध्यान गर्दै एकाग्रचित्त भई मेरो मन्त्रको यथाशक्ति 1000 या 100 पल्ट जप गर्ने। पहिले मानसिक पूजा गरी फेरि पूजन सामग्रीद्वारा विधिपूर्वक बाह्य पूजा गर्ने। मेरो स्मरण गरी पूजनको प्रारम्भमा मङ्गल पाठ गर्ने। त्यसपछि मेरो परम प्रिय पाञ्चजन्य शङ्खको पूजा गर्ने। शङ्खको पूजनमा निम्नाङ्कित मन्त्रको उच्चारण गर्दै प्रार्थना गर्ने। त्वं पुरा सागरोत्पन्नो विष्णुना विधृत करे निर्मित सर्वदेवैः पाञ्चजन्य नमस्तुते। तव नादेन जिमुता वित्रसन्ति सुरासुरा साङ्का युद्ध दीप्ताब्द पाञ्चजन्य नमस्तुते। पाञ्चजन्य सङ्ख्या। तपाईँ पूर्वकालमा समुद्रबाट उत्पन्न हुनुभयो र भगवान विष्णुले तपाईँलाई आफ्नो हातमा धारण गर्नुभयो तथा सम्पूर्ण देवताले मिलेर तपाईँलाई चाहिँ समारे। तपाईँलाई नमस्कार छ। तपाईँको गम्भीर ध्वनिले मेघ पनि डर्छन्, देवता र असुर थर्छन्। तपाईँको उज्जवल आभा 10,000 चन्द्रमाको भन्दा अधिक उद्दीप्त छ। पाञ्चजन्य, तपाईँलाई नमस्कार छ। तत्पश्चात सुगन्धित तेलले मेरो विग्रहमा अभ्यङ्ग आवर्धन गर्ने, फेरि कस्तुरीको चन्दनले उबटन आदि लगाउने, उत्तम गन्धले वासित शुभ जलले मन्त्रोच्चारणपूर्वक नुहाइदिई पाद्य अर्घ्य र आचमनी अर्पण गर्ने। त्यसपछि अन्य सबै उपचारले क्रमशः चढाउने। पीठलाई दिव्य वस्त्र र आभूषणले अलङ्कृत गरी पुष्पले त्यसको पूजा गर्ने। त्यसको माथि मेरो विग्रहको पदराकर श्रद्धापूर्वक मेरो लागि वस्त्र, अलङ्कार र गन्ध आदि निवेदन गर्ने। खीर तथा पुवा आदिद्वारा साथ नाना प्रकारको नैवेद्य भोग लगाउने। फेरि भक्तिपूर्वक कर्पूरयुक्त ताम्बुल भेट गर्ने। उत्तम गन्ध हुने सुगन्ध भएका पुष्पको भक्तिभाव निवेदन गर्ने। दशाङ्ग अथवा अष्टाङ्ग धूप दिई अतिशय सुन्दर दीप जलाएर राख्ने। प्रणाम गरी आदरपूर्वक स्तुति गर्ने अनि पलङमा सुलाएर मङ्गल अर्घ निवेदन गर्ने। द्वादशी अथवा पूर्णिमामा यदि गाईको दुधले मलाई स्नान गराए भने त्यो बडो बडो पातको नाश गर्छ। जो मनुष्य मार्गशीर्षमा मलाई मधु र सक्खरले स्नान गराउँछ त्यो स्वर्गले यहाँ यो लोकमा फर्केर आएपछि राजा हुन्छ। जो अगहनले मलाई दुधले नुहाउँछ त्यो स्वर्लोकमा चन्द्रमा, इन्द्र, रुद्र र मरुदगणमा पनि विजय पाउँछ। जो उपासक मार्गशीर्षको महिनामा शङ्खमा तीर्थको जल लिएर त्यसको एक थोपाले मलाई नुहाउँछ त्यो आफूलाई सबका सबै कुललाई तार गर्छ। जो अगहन मासमा भक्तिपूर्वक शङ्खध्वनि गर्दै मलाई स्नान गराउँछ त्यसका पितृ स्वर्गलोकमा प्रतिष्ठित हुन्छन्। जो शङ्खमा जल लिई ओम नमो नारायणको उच्चारण गर्दै मलाई नुहाउँछ त्यो सम्पूर्ण पापले मुक्त हुन्छ। नदी, तडाग, बावडी र कुवा आदिको जो जल शङ्खमा राखिन्छ त्यो सबै जल गङ्गाजलको समान हुन्छन्। जो वैष्णव मेरो चरणलाई शङ्खमा राखी आफ्नो मस्तकमा धारण गर्छ त्यो तपस्वी मुनिमा सबभन्दा श्रेष्ठ हुन्छ। तिनै लोकमा जति तीर्थ छन् ती सबै मेरो आज्ञाले शङ्खमा निवास गर्छन्, त्यसैले शङ्ख श्रेष्ठ मानेको छ। जो शङ्खमा फुल, जल र अक्षता राखी मलाई अर्घ दिन्छ त्यसले अनन्त पुण्यको प्राप्ति गर्छ। जो वैष्णव मेरो मस्तकमा शङ्खको जल घुमाई उसले आफ्नो घरलाई सिंच्छ, त्यसको घरमा कुनै अशुभ हुँदैन। बाजको उच्च स्वर र गीत कीर्तन आदिको मङ्गलमय शब्दको साथ जो भक्तिपूर्वक मलाई स्नान गराउँछ त्यो जीवन मुक्त हुन्छ भनेर जुन मार्गशीर्ष महात्म्यको कथा हामीले पढ्यौँ। र आज यति नै। र भोलि हामी भगवानको पूजनमा घण्टानाद, चन्दन, पुष्प, तुलसी दल, धूप र दीपको महात्म्यको हामी पढ्नेछौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। शङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसैरुभक्षणं सहारवक्षस्थलकौस्तुभप्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगमदं मोदङ्कितं चन्दनं। वन्दे सूर्यशशाङ्क वन्दे नयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। नमामि समीशान निर्वाण रूपं विभुं व्यापकं ब्रह्म वेदस्वरूपं निजं निर्गुणं निर्विकल्पं निरीहं चिदाकाशमाकाश वासं भजेऽहं। भजामि। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। तुम हो एक अगोचर सबके प्राणपति प्रभु सबके प्राणपति। इस विध मिलौं दयामय तुमको मैं तुमके। ओम जय जगदीश हरे। दीन बंधु दुख हर्ता तुम रक्षक मेरे प्रभु तुम ठाकुर मेरे। अपने हाथ बढ़ाओ अपने शरण पड़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे।
हो एकाग्र सबके प्राणपति, सब सबके प्राणपति, इस विध मिलौं दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे। युग युग पालन करतो अगणित रूप धरि, प्रभु अगणित रूप धरि, लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे। जय शिव शंकर शंभो जय गिरिजाधीश, शिव जय गिरिजाधीश, जय जय करुणा सागर पशुपति जगदीश। ओम हर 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 महादेव, हर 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 महादेव। ओम जय शिव ओंकार हर शिव ओंकार, ब्रह्मा विष्णु महेश्वर अर्धांगी धारा। ओम जय शिव ओंकार एकानन चतुरानन पंचानन राजे शिव पंचानन राजे, हंसासन गरुडासन विश्वनाथन रामे। ओम जय शिव ओंकार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने कृष्णाय वयं नमः। हरे देवी नारायणी नमोस्तुते, नारायणी नमोस्तुते। ओम वासुदेवाय नमो भगवते। ओम नमो नारायणाय, ओम नमो नारायणाय। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम देव शान्ति, अन्तरिक्षगुं शान्तिः, पृथिवी शान्तिः, रापः शान्तिः, रोषधयः शान्ति, वनस्पतयः शान्ति, ब्रह्मा शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतं गमय। ओम शान्तिः शान्तिः शान्तिः। ओम गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वरः, यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन। यान्तु देवगणा सर्वे पूजामादाय मामक्यम् इष्टकामप्रसिद्धं पुनः पुनरागमनाय च।